नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सबैको तयारीमा। आज हामीले नेपाल वायु सेवा निगमले मानव संशोधन विभागबाट सूचना हामीले प्राप्त गरेका छौँ। यस सूचनालाई तपाईहरु सामु प्रत्यक्ष ल्याउन खोजेका थियौँ। यसमा निगमको पूर्व प्रकाशित विज्ञापन अनुसार निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूको खुल्ला तर्फको प्रतियोगितात्मक लिखित परीक्षा ध्याय बमोजिम मिति र समयमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि प्रकाशित गरिएको छ। यसमा सम्पूर्ण तहहरूको लागि लिखित परीक्षाको मिति, जसमा प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र रहेका छन् र परीक्षा केन्द्र र रोल नम्बरहरू यिनी सबै यसमा राखिएको छ। पहिलो रहेको छ खुल्ला र समावेशी अधिकृत प्रशासन सामान्य प्रशासन छैटौं तहको 2076 साल 2 महिना 3 गते दिनको 2 बजे यो प्रथम पत्र हुनेछ। फेरि 4 गते 2 बजे यसको संयुक्त पत्र तृतीय पत्र पनि हुनेछ र 5 गते 2 बजे यसको तृतीय पत्र र 6 गते दिनको 2 बजे यसको तृतीय पत्र छुट्टा छुट्टै हुनेछ। परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ, अहिले राखिएको छैन। यो दुईटै लेखा अधिकृत प्रशासन लेखा 6 को र अधिकृत प्रशासन सामान्य प्रशासन 6 को दुईटैको लागि यो परीक्षा मिति रहेको छ। त्यसैगरी तेस्रो छ सिनियर क्याप्टेन उड्डयन क्रू विमान चालक 9 र जुनियर क्याप्टेन उड्डयन क्रू विमान चालक 8B र सिनियर को पाइलट उड्डयन क्रू विमान चालक 7A यिनीहरूको प्रथम पत्र मात्र रहेको छ, जसको 2 गते 6 गते 76 साल 2 महिना 6 गते दिनको 2 बजे यिनीहरूको प्रथम पत्र हुनेछ यिनी तीनटा पदको लागि। त्यसैगरी छैठौँ रहेको छ, छैठौँ, सातौँ र आठौँ पद वरिष्ठ प्राविधिक अधिकृत वायुयान मर्मत सम्भार एयरफ्रेम एन्ड इन्जिन 7 यिनी र पेन्टर वायु विमान मर्मत सम्भार विविध पेन्टर 4 र ग्राउन्ड डक्युमेन्ट अपरेटर वायुयान मर्मत सम्भार ग्राउन्ड इक्विपमेन्ट अपरेटर 4 यिनीहरूको 2076 साल 2 महिना 7 गते दिनको 2 बजे प्रथम पत्र लिखित परीक्षा हुनेछ। त्यसैगरी खुला र मधेसीतर्फ वरिष्ठ प्राविधिक अधिकृत वायुयान मर्मत सम्भार एभिबोनिक्स 7 को 2076 2 महिना 8 गतेका दिन 2 बजे यो परीक्षा हुनेछ। त्यसैगरी अपरेसन्स इन्जिनियर उड्डयन प्राविधिक सातौं तहको 2076 2 महिना 8 गते बिहान 8 बजे यो परीक्षा हुनेछ। त्यसैगरी खुल्ला र समावेशीतिर जुनियर को पाइलट उड्डयन क्रू विमान चालक 7B र सिभिल इन्जिनियर सामान्य प्राविधिक निर्माण सिभिल इन्जिनियर सातौं तहको 2076 साल 2 महिना 9 गते दिनको 2 बजे प्रथम परीक्षा हुनेछ। प्रथम पत्र मात्रै यो पदहरूको लागि रहेका छन्। त्यसैगरी सिनियर जीईओ विमान मर्मत सम्भार ग्राउन्ड इक्विपमेन्ट अपरेटर पाँचौं तहको 2076 2 महिना 10 गते बिहान 8 बजे यो परीक्षा हुने गर्दछ। त्यसैगरी खुला र महिलातिर senior GEO cum service mechanics वायुयान मर्मत सम्भार ग्राउन्ड इक्विपमेन्ट अपरेटर पाँचौं तहको लागि 2076 साल 2 महिना 10 गतेका दिन 2 बजे यो प्रथम पत्र हुनेछ। त्यसैगरी खुल्ला र समावेशी सहायक प्रशासन सामान्य प्रशासन चौथो तहको परीक्षा 2076 साल 2 महिना 11 गते बिहान 11 बजे संयुक्त पत्र प्रथम पत्र हुनेछ भने 2076 साल 2 महिना 11 गते दिनको 2 बजे संयुक्त पत्र यसको दोस्रो द्वितीय पत्रको हुनेछ। त्यसैगरी यो लेखा सहायक र प्रशासन लेखा 4 को पनि त्यही सेड्युल रहेको छ। त्यसैगरी अटोमोबाइल इन्जिनियर सामान्य प्राविधिक पहिरवन सातौं तहको खुला र महिलातर्फ 2076 2 महिना 12 गते दिनको 2 बजे यो परीक्षा हुनेछ प्रथम पत्र। त्यसैगरी खुल्ला र समावेशीतिर जुनियर फ्लाइट डिस्प्याचर उड्डयन प्राविधिक पाँचौं तहको 2076 साल 2 महिना 13 गते दिनको 2 बजे यो इक्जाम हुनेछ र वरिष्ठ प्राविधिक सामान्य प्राविधिक परिवहन मर्मत सम्भार 5 को पनि त्यही सेड्युल रहेको छ। त्यसैगरी सिभिल ओभरसियर सामान्य प्राविधिक निर्माण सिभिल इन्जिनियरिङ पाँचौं तहको 2076 साल 2 महिना 14 गते दिनको 2 बजे यो इक्जाम प्रथम पत्र हुनेछ। टेक्निसियन वायुमान मर्मत सम्भार, मर्मतशाला, जनरल टुल्स चौथो तहको पनि त्यही सेड्युल रहेको छ। र खुल्ला र समावेशीतिर वरिष्ठ लेखा सहायक प्रशासन लेखा पाँचौँ तहको 2076 साल 2 महिना 15 गते दिनको 2 बजे प्रथम पत्र हुनेछ भने 2076 साल 2 महिना 16 गते दिनको 2 बजे द्वितीय पत्र हुनेछ। त्यसैगरी खुल्ला र समावेशीतिर वरिष्ठ सहायक प्रशासन सामान्य प्रशासन पाँचौँ तह 2076 साल 2 महिना 17 गते दिनको 2 बजे प्रथम पत्र हुनेछ भने 2076 साल 2 महिना 18 गते दिनको 2 बजे दोस्रो पत्र हुनेछ। पुनश्चमा के लेखेको छ भने पहिलो विद्यार्थीहरूले परीक्षामा कालो मसी भएको कलम डट पेन मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईले मसी भएको कलम र डट पेन मात्र प्रयोग पाउनुहुनेछ, अन्यथा तपाईको उत्तर पुस्तिका रद्द हुनेछ। प्रवेशपत्र बिना कुनै उम्मेद्वारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा अनिवार्य रूपमा प्रवेशपत्र साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। त्यसैगरी परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। परीक्षा हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि निगमको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। यो सूचना विभागको सूचना निगमको वेबसाइट www.nepalairlines.com.np मा हेर्न सकिनेछ। यति रहेका थिए वायु सेवा निगमको सेड्युल। हस्त धन्यवाद। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।